आदरणीय दर्शकवृन्द नमस्कार। लमजुङको पहिलो र एकमात्र टेलिभिजन लमजुङ टेलिभिजनको प्रस्तुति कार्यक्रम चिया चर्चामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी कार्यक्रम चिया चर्चामा विभिन्न क्षेत्रमा रहेर क्रियाशील रहनुभएका व्यक्तिहरूसँगको भलाकुसारी तपाईहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै गरी आजको चिया चर्चाको बसाइमा पनि हामीले त्यस्तै एउटा अत्यन्तै पुरानो लोक कलाकार, लोकगायिका जुन हामीले लमजुङ जिल्लालाई विश्व सामु चिनाउन सफल भएको छौँ। तपाईँहरूलाई गाउँ सहरमा लमजुङ दरबार मायालाई दिने थिएँ फुल जस्तो जोबन भइसक्यो मेरो घरबार, यो गीत 2045 सालमा प्रजातन्त्र दिवसको दिन रेडियो नेपालमा आयोजना गरिएको लोकगीत प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएसँगै गोल्ड मेडल पनि पाएको थियो। दिदीले गोल्ड मेडल पाउनु भएको थियो। आज उनै गायिका लमजुङे चेली माया गुरुङसँगको भलाकुसारी हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिदी यहाँलाई कार्यक्रम चिया चर्चामा।
धन्यवाद बाबु।
आजभन्दा धेरै वर्ष अगाडि जुन गीतले माया गुरुङ भनेर चिनाउन सफल भएको थियो, आज हामी प्रत्यक्ष रूपमा माया गुरुङ दिदीसँगकै अन्तर वार्ता अथवा कुराकानीलाई अगाडि बढाउँदैछौँ। आजभोलि के गर्दै हुनुहुन्छ दिदी?
म अहिले घरमा जुन एकल साँझको एउटा सोच लिएको छु।
हजुर।
मैले गायन क्षेत्र छोडेकी छैन, कता कति मेरो घरायसी परिस्थितिले गर्दा छोडेको जस्तो हुन परेको छ, मलाई दुःख लाग्छ। मैले एउटा छोरीलाई सिकाएको छु, छोरी मैले गाउन नसकेको अवस्थामा म मरेर गए पनि मेरो गीत गाउनुपर्छ है भनेर सिकाएकी छु। मलाई आज तपाईँले एकदमै पुरानो दिनको याद दिलाइदिनु भयो। मेरो युक्त गुरुङ दाईलाई सम्झेँ, जुन मैले रेडियो नेपालमा गएर दाईसँग भेटेर कम्पिटिसनमा यो गीत गाउँदा तपाईँले जस्तै दाईले पनि एकदमै माया गर्नुहुन्थ्यो। दाई लमजुङ जिल्लाको सल्लाह बोर्डको एउटा लामा गुरुङको छोरा हुनुहुन्थ्यो। दाई असाध्यै निष्पक्ष राम्रो विचारको हुनुहुन्थ्यो। उहाँसँग मैले 5-6वटा गीत गाएको छु। अहिले दाई स्वर्गमा हुनुहुन्छ। तपाईँले दाईले जस्तै माया गरेर मलाई आज कार्यक्रममा बोलाउनु भयो। रेडियो नेपाल गएको जुन मैले यो गीत गाएको दिनको याद आयो, मलाई असाध्यै दुःख पनि लाग्यो बाबु।
जस्तो 2045 सालमा तपाईँले यो साङ्गीतिक यात्रा अगाडि बढाउँदै गर्दाको दिन आज झलझली सम्झिनु भएको छ। अलिकति यो प्रसङ्ग जोडिदिनु न, यो गाउँ सहरमा लमजुङ दरबार जुन 2045 सालमा तपाईँले रेडियो नेपालबाट गाउनुभयो, सफल हुन पनि सक्नुभयो। अहिले त्यसैभरि माया गुरुङ भनेर चिनिन र लमजुङ, त्योसँगै माया गुरुङले आफूलाई मात्र होइन लमजुङलाई पनि चिनाउन सफल हुनुभएको छ। यो गीत गाउँदाको अलिकति प्रसङ्ग बताइदिनु न दिदी।
हजुर धन्यवाद बाबु। यो गीत एकदमै, यो गीतको रहस्य गहिरो छ। यो गीत बाबुकाजी थापाको सङ्कलनमा सुन्नुभएको छ। अहिले जुन नेपाल आदिराज्य राष्ट्र अन्तर्राष्ट्रसम्म ख्याति प्राप्त भएको यो नेपाल फर्स्ट भएको गीत हो।
अच्छा,
अनि यो गीतमा धेरै शोषण भइरहेको छ, मलाई दुःख लाग्छ। मैले जुन यो गीत गाउँदाखेरि मेरो छोरी 1.5 वर्षको थियो, जेठी छोरी 30 वर्ष भयो अहिले। मेरो छोरी जन्मेर म विवाह भएर 1-1.5 वर्षपछि मैले कम्पिटिसनमा भाग लिने मौका पाएको थिएँ। यो गीत मैले रातभरि लमजुङ क्षेत्र पार्टीमा लमजुङ लज थियो, एउटा गुरुङ दाईको होटलमा 22 नम्बरको कोठामा बसेर मैले छोरीलाई पोखरा छोडेर आएँ। मेरो श्रीमान छोरीको बाबा बम्बई जानुभएको थियो जागिरको सिलसिलामा। मैले छोरीलाई पनि सम्झेँ, मेरो छोरीको बाबालाई पनि सम्झेँ। मलाई गाउन मन लाग्ने, कम्पिटिसनमा भाग लिन गएँ, जुन उमा साथीलाई साथ लिएर गएँ। त्यो गीत गाउने लेख्ने दिनमा बाबुकाजी दाई पनि हाम्रो कोठामा आउनुभएको थियो। अनि गीत बसेर लेखियो। कृष्ण सुधा ढुङ्गाना दाई पनि आउनुभएको थियो। अनि दाई बाबु दाई उहाँहरू सबैजना बसेर गीत लेख्यौँ। शब्द लेख्दा लेख्दा मलाई अचानक मैले लमजुङ दरबारलाई सम्झेँ, मेरो घरबारलाई सम्झेँ, मेरो श्रीमानलाई सम्झेँ, हिजो मैले बिताएको रमाइलो क्षणलाई सम्झेँ, मेरो छोरी काखको दुध खाने छोरीलाई सम्झेँ। लमजुङ दरबार गीत तयारी भयो। 3टा शब्द जुन मैले नेपालै जित्न सफल भयो, त्यो गीतले महत्त्वपूर्ण मेरो लमजुङ दरबारलाई सम्झेँ। त्यो दिन कस्तो दिन रहेछ, कस्तो आत्माबाट कसरी फुट्यो, मलाई अचम्मै लाग्छ। पछि त्यो गीत लेखेर गएपछि रेडियो नेपालमा प्र्याक्टिस गर्ने एउटा सिस्टम थियो।
अच्छा
अनि कम्पिटिसनमा गाउनुभन्दा पहिला रेडियो नेपालमा भाग लिन आएको कलाकार जतिले प्र्याक्टिस गर्ने मौका पाउँथ्यो। युक्त दाईलाई भेटेँ, युक्त गुरुङ, स्वर्गीय युक्त गुरुङ दाई म बहुत सारा सम्झिन्छु। उहाँ दाईले कुन गाउँका हौ माया उमा, तिमीहरूको स्वर एकदम राम्रो रहेछ, होस गरेर हिँड्नु है, यो काठमाडौँ हो भन्नुभएको अहिले जस्तो लाग्छ। मलाई दाईको याद आयो, त्यो दिनको पनि याद आयो। अनि त्यही गीतलाई कृष्ण सुब्बा दाई अझै पनि हुनुहुन्छ, मैले कहिले काहीँ भेट्छु। अनि लमजुङको त 3-4 ग्रुप भयो माया उमा, तिमीहरू मनाङबाट गाऊ है, भोटिनी भएर गाऊ, मनाङ्गे भएर गाऊ भन्नुभयो। अनि मैले युक्त दाईसँग सोधेँ, दाई दाई रातभरि रोएर गीत लेखेछु, लमजुङ जिल्लाको एउटा शब्द झर्किनुपर्छ भन्ने सुने, मैले लमजुङ दरबार मेरो घरबारको अवस्था सम्झेर गीत लेखेछु दाई, दाईले मनाङबाट गाउनुपर्छ भन्नुभयो, के गरौँ दाई भनेर दाईलाई सोधेँ।
अच्छा
अनि युक्त गुरुङ दाईले एकजना केसी सर भन्ने सर हुनुहुन्थ्यो सङ्गीत शाखामा, मेरो साथी केसी सरलाई भेट त माया, उहाँलाई सोध तिमीले लमजुङैबाट गाउनुपर्छ भन्नुभयो।
अच्छा
अनि मैले केसी सरलाई गएर कुरो राखेँ, केसी सर मेरो गीत लमजुङको शब्द लेखेको छु, उहाँहरूले मनाङबाट गाउनु भन्नुभएको छ, के गरौँ सर भन्दाखेरि म लमजुङैबाट राखिदिन्छु, ढुक्क भएर बस बहिनी भन्नुभयो। अनि लमजुङ जिल्लाबाट नै भाग लिएर गाएँ। अनि गीत गाउन जाँदा दुईवटा एउटै माइकमा उमा साथीलाई पनि समेटेर सँगै गायौँ। अनि पाण्डव, स्वर्गीय पाण्डव सुनवार दाईले मलाई सम्झिनी सम्झिनी भनेर एकदमै माया गरेर माया शब्दले बोलाउनुहुन्थ्यो।
अच्छा साइनो लगाएर बोलाउनुहुन्थ्यो। अच्छा
सम्झिनी राम्रोसँग गाउनुहोस् है, तपाईँहरू त फर्स्ट हुन्छ भन्नुभएको थियो।
अच्छा।
उहाँ पनि अहिले स्वर्गमा हुनुहुन्छ। अनि बाबुकाजी दाईले मादल बजाउनु भएको थियो, युक्त गुरुङ दाईले हार्मोनियम बजाउनु भएको जस्तो लाग्छ, मैले त्यति याद त भएन। कम्पिटिसनमा प्र्याक्टिसमा त दाईले नै बजाउनु भएको हो, त्यो कम्पिटिसनमा गाउँदाखेरि सायद दाईले नै।